कान पड्किने हान्छु मुजीलाई म त यहाँ। पनि सक्दैन त्यो कोही कोही मान्छेले। बहुत कच्चा रुख रहेछ यार। त्यो यो गुराँसको रुख पुरै भाँचिदिन्छु म अब। तेरो अटाउने काम मेरो लग्ने काम। बिहान बिहान जङ्गल आएर टेन्सन। त्यसो हालखबर हामी फेरि आइसक्यौँ नयाँ ब्लग लिएर। टक्क आजको ब्लगमा हामी जङ्गलबाट सुरुवात गर्दैछौँ।
सोत्तर सोर्न हामी।
जङ्गल आएको 2 घन्टा भइसक्यो सोत्तर सोर्न।
अब घर जाँदैछ म।
यति डोका भरी बनाउने ठाउँमा यो हाम्रो वेस्ट जाने भयो यार सोत्तर त।
हालत खराब छ, एकदम खराब छ होइन।
लगाउनु पनि आज त त्यति धेरै पनि लगा होइन त्योहरू, त्यति लगायौँ, त्यो परेको थियो टक्क त्यो हल्का सफा देख्ने ठाउँ। यो पनि यहाँनिर माथितिरबाट लगाएको थियो हल्का। सोत्तर ल्याउन आएको, सोत्तर धेरै भएर तनाव।
पहिला पुगेन, अहिले बढी भयो।
डोकोमा हटाइहाल्यो भने त भालै भएन, हटाएन भने त मेहनत खेर जान्छ।
फेरि आउने दिउँसो।
आज दिउँसो घाँस ल्याउनु जाने होला।
कति छ घाँस? काटे छ कि काटेको छैन?
बुवा गएर काट्नुहुन्छ त। त्यो काटेको ठाउँमा पुरै पलाएको मात्र काटेको थियो त्यसले, त्यही भएर मैले लिएन। सानो ढोकाको एक ढोका त होला।
दुईजनाले 5 बजीसम्म एउटै गाडी बनाउनु भएको थियो।
उतातिर रुखै अप्ठ्यारो रहेछन्, म कुनै रुख जानै सकेन। एक दुईवटा रुख मैले काटेँ, सानो सानो छोटो छोटो। अरू त्यसले आफै काट्यो आफै लग्ने काम गर्यो। उठ। बिहान बिहान जङ्गल आएर टेन्सन। कपालहरू कोही माथितिर सोर्छ त्यो।
सोत्तर गजक्कै गर्नुहुन्छ, गजक्कै भएर।
तेरो अटाउने काम मेरो लग्ने काम। त अटाइदे म लगिहाल्छु। डोकोमा अट्यो भने त बोकी नै हिँडिदिन्छु म घरतिर, डोकोमा अटेन भने टेन्सन भयो नि त। गाह्रो छ यार। सोत्तर सोत्तर छ काम।
यति सोत्तर जगाएपछि उता म जगाउँदै गर्छु, हजुरलाई भात भात पठाउँछु।
हुन्छ।
एउटा
गाउँतिर सोत्तर बोक्ने तरिका केटाकेटीहरू। उतातिर झार भन्छन्, यतातिर सोत्तर।
गाउँ बेगन दुःख हुन्छ।
यसले लास्टै दुःख पाएको छ।
एकदम। मैले जस्तो दुःख,
दाउरा ल्याइकन आइकन हाम्रो बहिनी। ए कमाल दाउरा ल्याइकन आछिन्।
मैले जस्तो दुःख कसले पायो होला यहाँ? यति दुःख छ कि
यति दुःख छ कि
कुरै छैन।
सुतिकन दिन बिताउन मलाई दिन्नन्। हिजो दिउँसभरि सुतेर बिताइदिए।
के अरे?
सुतेर दिन बिताउन मलाई दिन्नन् बा आमाले, तैँले सुतेर दिन बिताइदिए, आज दुःख छ। बहुत दुःख हुन्छ नि।
दुःख त छ त।
लास्टै दुःख, लास्टै।
पेट दुखाइ के गर्नु दिन्न, सुत्ने त भयो होइन गाइज।
गाइज गाइज भएन कि केटाकेटीहरू हुन्, केटाकेटीहरू।
केटाकेटीहरू
मेरो सानो नानी बाबुहरू, छोराछोरीहरू।
अचम्मै सब छोराछोरी छन्। हजुर जतिको हजुरको उमेरको कोही छैन।
समयमै बिहे भइदिए त 50-60वटा छोराछोरी भइहाल्थे। नभएर पो हो त, गाह्रो छ त हामीलाई पनि। म सेक्टा भाँचिदिन्छु, त्यो यो गुराँसको रुख पुरै भाँचिदिन्छु म अब। हेर्दै केटाकेटीहरू त्यसरी भाँच्छन् गुराँसको रुख। रुख भाँच्ने तरिका सिकाउँछु म तिमीहरूलाई। सेक्टा भन होइन, आयो सेक्टा। जरैबाट उम्किगयो यार रुख त। बहुत कच्चा रुख रहेछ यार, खुलित्तै पारेर गइगयो। ल केटाकेटीहरू सोत्तर जगाएर सकिन लाग्यो। मेरो बुढी जगाउँदैछ सोत्तर।
किल्न नसकेन हेर नि।
यहाँ चाहिँ केही ननि 6-7 बारी जान्छ यार यहाँबाट उहाँ परसम्म।
हुन्छ, मान्छेहरू माथि जान्छन्, म सधैँ यहीँ सोध्थेँ वरिपरि यो बन्द उहाँको गर्थे सबै।
हामी अल्छी हो।
के गरी बनाउनुहुन्छ, यहीँ डोको भइहाल्छ, हामीलाई पुग्दैन गर्थे।
कपाल दामी भए। बुढी भाडी जगाउनु लागेको छ। यसरी सोरिदिनुपर्छ सोत्तर।
पुरै छोडिदेऊ।
हग्लेस है।
अहिले मलाई जगाउने बेला हग्लेस गर्नु, अहिले आफूलाई लग्ने बेला थाहा हुन्छ।
म त लगिहाल्छु, म त उठाइदिन्छु।
हेरौँ।
हेरौँला, देखा जाएगा हमको।
के अरे?
हेरौँ लागे, हेरौँ लागे, म बोकेर देखाउँछु। यहाँनिर गुफा बाखा केटाहरू रुखमा टक्क सानो भस्स परा हुनुपर्ने नि मान्छे छिर्ने जस्तो। यति सानो रुखमा सानो गुफा।
के?
त्यो गुफा के
के देखाउनुहुन्छ?
गुफा। कसैले धेरै हाने जस्तो छ त्यसमा, त्यही भएर ठुलो भइगयो। के भन्ना, म बन्चरो भन्ना।
त्यहाँ कसैले त्यस्तो बन्चरो हान्छ कि नै?
मेरो सोचाइमा बन्चरो हानेर दुलो ठुलो भयो जस्तो लाग्यो।
त्यहाँ कसैले बन्चरो हान्छ?
कत्रो भइहाल्यो यार बारी। यो सबै गइहाल्छ के बाबु, सबै बाहिर आएको त। खस्नुपर्छ, भाडी लगाउने मान्छेको थाहा हुन्छ।
के?
भाडी खस्नुपर्छ बाटोमा, अनि भाडी लगाउने मान्छेको हुन्छ।
एउटा यस्तो पात लग्ने मान्छे त्यो पातै हावाले उडाउँदैन, एउटा दुइटा उडाएर सबै गर्नुहुन्छ अहिले बाटोमा। घाँसै त खसिहाल्छ, यो पात
मेहनत खेर नजानु पर्यो नि त, दुःख गरेको खेर जाने होइन नि त, त्यसरी खेर फाल्ने होइन नि त। ल जग्गा जग्गा छिट छिटो। अब ग्याप दिउँ, अब ग्याप दिउँ।
रोक्नु पहिला हाल्न दिनु, माछा हाल्न दिनु।
ल ग्याप कसरी ग्याप छ?
बाटो कस्तो छ?
ल अर्को पनि अलिकति भाँच्नुपर्छ, अलिकति।
अलिक सिधा ल्याएपछि बाटो हुन्छ।
त्यो मोटै मोटो कहाँबाट ल्याउँदा हुन्छ कि? आफै मोटो ल्याए बेला दाउरा ल्यायो भन्ने अनि ल। ल मोटो
मोटो खोजे होइन कि यो दह्रो खोजे हो।
मसिनो दह्रो कहाँ हुन्छ त नि, मोटै त दह्रो हुन्छ।
घाँस भए भए त्यस घाँसले अड्याउँथ्यो भन्ने हो। यो दाउराले यो घाँसले वरिपरि छेक्छ भन्ने हो सोत्तर खस्नु।
ऊ यसको झ्याङटा भाँच्दिउँ।
के यो?
अँ।
छोड्दैन।
यसकै त हुन्छ अलि दह्रो। गुराँस त भाँचिहाल्छ, पट पट भइहाल्छ।
घाँसले अड्याउँछ भन्ने भने यो।
हाल हाल। बिहे गर्नको लागि तयार भइरह, सिँगारिरह।
के गरे?
बिहे गर्नको लागि तयारी हुँदैछ। म बहुत जिस्काउने अब।
कसको?
तेरो त्यही डोकासँग।
हँ?
डोकासँग।
कसरी?
कसरी गरिरहेको छ त्यसरी। यो खसिहाल्छ जस्तो लाग्यो यार मलाई।
डोकासँग बिहे कसरी गर्छन्?
यो हुन्न, यो खसिहाल्छ। यो मलाई यसरी अड्डाइकन लग्ने मान्छेले धेरै टाइट हाल्दैन जस्तो लाग्यो मलाई।
घाँस हाल्छन् हजुरले त हाल्नुहुन्छ।
ओ आइगयो भने मैले त्यही भने हो।
यो?
अँ, टाइट हाल्यो भने यो फिजिहाल्ने रहेछ बाटा हाले बेला। ल हाल हाल हाल, जसरी हुन्छ त्यसरी गरेर जाउँला।
जति खस्छ खस्ला बाटोमा, नखस्या घर पुग्छ।
खस्या यसको घर जान्छ माइतमा, यहाँबाट सिधै माइतमा जान्छ घरमा, माइतीको घरमा।
मेरो माइतमा भएको जान्छ।
कपाल कस्तो बाक्यो, कपाल बाक्लो भएर नि टाउको यस्तो ठुलो देखिन्छ यार कपाल पाले आफूलाई।
मेरो माइतमा सोचेर छैन।
त्यहाँ रुखै छैनन् भन्नु। त्यतातिर
छिन्चु सोर्छन्।
सालको रुख हुन्छ।
हँ?
छिन्चुतिर त्यो ऊ नै हाल्छ त, मल नै हाल्छ त, गोबर त फाल्नै गर्छ त।
त्यहाँ सोत्तर सोर्न मिल्छ भनेको छिन्चुमा?
मिल्दैन, दिँदैन नि।
झाड हुन्छ त जङ्गलमा, त्यस्तै झाड हुन्छ भनेको गोबर खत्याउने गर्छन्।
छिन्चुतिर त मल किन्छन् भयो, त्यो गाईको मल यताउता त्यो घरकै नजिकको बारीहरूमा हाल्छन्, टाढा लग्नु पऱ्यो भने मल किन्छन्।
उठ्ने बेला अगाडि गएको छु सोत्तर खस्ने भयो।
झर्ने भयो यस्तो
पछाडि खसेन, अगाडि खस्नु भयो क्या।
चढिरहेछ। उठ्नै सक्दैन भने मान्छेले, उठेर हिँड्ने उठ्नै सक्दैन भन्थे कोही कोही मान्छेले।
के गरे?
कोही कोही मान्छेले उठ्नै सक्दैन भनेको थियो, म उठिकन पनि हिँडिसकेँ। यसरी झर्छ र मलाई झ्याउ लाग्छ क्या यार।
उठ्ने बेला सब अगाडि गएको त माथि त नि।
बहुत इरिटेसन लाग्छ मलाई यस्तो भयो भने चाहिँ।
सास मजाले उठिरहेको।
ल केटाकेटीहरू सिधै घर गएर भेट्नुपर्छ। हो यस्तो कि नुहाइरहेको छु मैले सोत्तरले। अब नुहाइरहेको छु त के गरौँ त, मैले आफै नुहाएन, सोत्तरले नुहाइदिरहेको छ। लोड्दिनँ कि मेरो खुट्टा त फलामका पनि अड्डिहाल्छन्।
के अरे?
लोड्दिनँ कि मेरो खुट्टा फलामका पनि म अड्डिहाल्छु।
ल।
बस नुहाइरहेको छु मैले बेला बेलामा आफै आफै। लिएर आयो सोत्तर पनि कपारेर।
आधा
आधा त यहाँ कहाँ गएको थिइस्?
म त्यही थियो।
किन गएको थिइस्? तँलाई मैले कतिचोटि सम्झाएँ त्यहाँ नजा भनेर? कतिचोटि सम्झाएँ तँलाई, भना मान्ने कि नै? अब्बाट जान्न कतिचोटि भने मैले तँलाई नजा भनेर?
हाँ? घर बस्न सकिन्न मुजी? नोकर होस् त त्यहाँको? होस् नोकर? किन जान्छस्? मलाई कसै गरेर गएको देखाएको छ अहिलेसम्म? त किन जाने? मन परी गरेर जहाँ पाइ त्यही डुल्ने काम नगर है मुजी, हड्डी भाँचिदिउँला मुजीको। त्यही हो केटाकेटीहरू, 70 70 लिएर आइयो थियो। यता आइज मा, कान पड्किने हान्छु मुजीलाई म। अहिले सम्झा मान मुजी। च्याले त। त्यही हो केटाकेटीहरू, आजको भ्लगमा यति नै। भेटौँला नेक्स्ट भ्लगमा। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। चाबी कहाँ राख्या बुढी?
त्यही छ माथि। त्यहाँनिर।
यो यार बच्चा चाहिँ मात्ता धेरै पच्दैन नि मुजी, रिस उठ्छ यार। भने नमान्ने कि मुजी, मन परी गर्ने कि मुजी, यति सानो बच्चा मुजी, ठाउँ ठाउँ गएको छ मुजी, नोकर काम गरे मादरचोद। जस्तो भयो नि मुजी, टक्क आफ्नो घर बस्ने मुजी, खाने मुजी, आफ्नो घर हो जे गरे गर्ने, बाहिर जाने मुजी। रिस उठ्छ नि यार। त्यही हो, आजको भ्लगमा यति नै। भेटौँला नेक्स्ट भ्लगमा। बाई बाई केटाकेटीहरू।